रवि लामिछानेले गल्ती गरेका छ भने प्रमाणित गरिदेऊ, जेलमा राख। ठुला ठुला फाइल खोलेको कारणले गर्दाखेरि आज उहाँ राजनीतिक परिशोधका आधारमा जेलमा आफ्नो जीवन बिताइराख्नु भएको छ। ठुला पार्टी भन्ने मान्छेहरूले देशमा यति भ्रष्टाचार गर्यो, यति भ्रष्टाचार गर्यो, मैले पटक पटक आजभन्दा 8-9 महिना पहिला नै भने 84 सम्म यो सरकार टिक्दैन। जो 72 सालमा नभएको भूकम्प रातारात राजनीतिक भूकम्प भयो। त्यो भूकम्प भनेको काङ्ग्रेस र एमालेको अपवित्र गठबन्धन भयो। काङ्ग्रेस एमाले माओवादी राप्रपाको विरुद्ध बन्ने हो त? अब के हो त्यसको विकल्प भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चैको देशको अब वैकल्पिक शक्ति बन्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी राप्रपाको विरुद्ध बन्ने हो त? अब के हो त्यसको विकल्प भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चैको देशको अब वैकल्पिक शक्ति बन्नुपर्छ।
अहिले रवि यिनको विकल्पमा आउनुभयो, यिनको विकल्पमा, यी पार्टीको विकल्पमा रास्वपा उदायो। अहिले विभिन्न प्रपञ्च गरेर उहाँलाई पनि जेलभित्र सडाउने यिनीहरूले कुचेष्टा गरिरहेका छन्।
यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि वैकल्पिक शक्ति भएन भने यो देशको अब कुनै पनि केही पनि हुनेवाला छैन।
अहिले रवि यिनको विकल्पमा आउनुभयो, यिनको विकल्पमा, यी पार्टीको विकल्पमा रास्वपा उदायो। अहिले विभिन्न प्रपञ्च गरेर उहाँलाई पनि जेलभित्र सडाउने यिनीहरूले कुचेष्टा गरिरहेका छन्।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जलमल हालेर एउटा साँच्चीकै भविष्यको एउटा चाहिँ एउटा एक दशक चाहिँ सबै राजनीतिक दलका चलिरहेको ट्रेन्ड छ भने यो अबको दशक भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको दशक हो।
पुराना पार्टीको जस्तो गणेश प्रवृत्ति भन्छ त्यसलाई, नेतृत्वको अघि पछि घुम्ने र सडक छोडिदिने, गाउँ छोडिदिने जुन पुराना पार्टीहरूको अहिले प्रचलन छ त्यसलाई रास्वपाले त्याग्नेछ।
कतिपय साथीहरूले भन्ने गर्नुभयो, साँच्चीकै के अब वैकल्पिक शक्ति रवि लामिछाने हो त अथवा राष्ट्रिय स्वतन्त्र पार्टी हो त भनेर सोधिराख्नुभयो मलाई। मैले भने यदि यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि वैकल्पिक शक्ति भएन भने यो देशको अब कुनै पनि केही पनि हुनेवाला छैन। किनभनेदेखि यो राष्ट्रिय वैकल्पिक शक्ति बनाउनको निमित्त हामीले एउटा यस्तो कठघरा बनाउनु पर्छ जो पार्टीमा आएर ठुला पद पूर्ति मत लिएर बसेका मान्छेहरूलाई देशको कानुन भए नभए पनि कठघरा र एउटा यही छेउमा राखेर एउटा फाँसीको लड्काउने एउटा लट्ठी थुन्याएर राख्नुपर्छ, अनि मात्र देश बन्छ। हामीले अहिले पद नपाएर आएका होइनौँ। जति पनि साथीहरूलाई भन्छौँ हामी कसैको पद खोज्न पनि आएका होइनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जलमल हालेर एउटा साँच्चीकै भविष्यको एउटा चाहिँ एउटा एक दशक चाहिँ सबै राजनीतिक दलका चलिरहेको ट्रेन्ड छ भने यो अबको दशक भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको दशक हो। यसलाई हामीले आत्मसात गर्दै एक दशक हेरिसकेपछि दशकौँ दशक वर्षौँ वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी भनेको यस्तो हुनुपर्छ, अनि त्यसपछि के अरे सरकार चलाउने मान्छे भनेको यस्तो हुनुपर्छ भनेर हामीले चिनाउन सक्यौँ भने साँच्चीकै हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हाम्रो मूल्य मान्यता रहन्छ। होइन भने अरू जस्तै त्यही पार्टीकै अरू जस्तै पार्टीले जस्तै गरेर भ्रष्टाचार गर्ने त्यो गर्नुभयो भने हामीलाई पनि धिक्कार नै छ, हामी पनि छोड्ने छैनौँ। तपाईँ प्रत्येक सिपाही भएर अगाडि बढ्नको लागि म आग्रह गर्छु, कोही पनि नेतालाई छोड्नुहुन्न। कोही पनि नेताहरूले भ्रष्टाचार गर्यो भने त्यसलाई चाहिँ कटघरामा उभ्याउनुपर्छ। हामीले धेरै दुःख भोग्यौँ, धेरै यातना भोग्यौँ।
को झन्डा उठायौँ र अहिले 82मा आइपुग्दा जेनजी आन्दोलनभन्दा पहिला करिब पार्टीभित्र 4-5 वर्षदेखि पुराना ब्रान्डका नेताहरूले अब पार्टी चलाउनु हुँदैन, तपाईँहरू रिटायर लिनुहोस् र अहिलेको युग र अहिलेको जेनेरेसनलाई नेतृत्व गर्ने नेतृत्व धरतीबाटै उत्पादन गर्नुपर्छ भन्ने डिमान्ड हामीले पार्टीभित्र राख्दै आयौँ र लगातार लड्दै गयौँ। लड्दै आउँदा पनि जब 20 र 21 भदौको चाहिँ हाम्रो एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा हाम्रो नेतृत्वले वैकल्पिक शक्तिको चुम्बकीय केन्द्र यही हुन्छ, तपाईँहरू नआत्तिनुहोस्, यहीँबाट विकल्प पाउनुहुन्छ भनेपछि ल विकल्प पाउने साथीहरूले धैर्य गर्नुहोस् र यहीँ बस्नुहोस्, हामीले यहाँबाट विकल्पको बाटो देखेनौँ भनेर हामीले 21 गतेको दिन नेसपा नयाँ शक्तिबाट राजीनामा दियौँ र 23 गते र 24 गते जेनजीले साँच्चै नेपालका पुराना पार्टीहरूलाई धक्का दिएपछि अगाडि देखिन सकेनन् र उनीहरू साइड लागे, भूमिगत भए, सेनाको ब्यारेकमा चाहिने तपाईँको शरण लिन पुगे र सबैका अफिस कार्यालयहरू घरहरू तोडफोड भए।
के कारणले त्यो जनताको विद्रोह आयो भन्ने कुरा सायद पुराना नेताहरूले अहिले पनि सबक सिकेको मलाई लागेको छैन, हामी सबैलाई लागेको छैन जस्तो लाग्छ। र नयाँ जब विचार आउँछ, चाहे त्यो बीपीको पालामा बीपी आउँदाखेरि पनि त बीपीलाई कुराष्ट्रिय तत्त्व भनेर देशबाट भगाएकै हुन्। माओवादी विद्रोह आयो, माओवादी विद्रोहलाई पनि टाउकाको मूल्य तोकेर यो मुलुकबाट भगाएकै हो। अहिले रवि यिनको विकल्पमा आउनुभयो, यिनको विकल्पमा, यी पार्टीको विकल्पमा रास्वपा उदायो। अहिले विभिन्न प्रपञ्च गरेर उहाँलाई पनि जेलभित्र सडाउने यिनीहरूले कुचेष्टा गरिरहेका छन्। मैले लामो नगर्दै रास्वपामा जोडिने सबै साथीहरूसँग र आम जनतासँग अपिल के हुन्छ भने, रास्वपाले नेपाली जनता र नेपाललाई दिन खोजेको कुरा प्रष्ट वैकल्पिक राजनीति धारको उद्देश्य प्रत्येक नेपालीको घर दैलोमा पुर्याउन जरुरी छ र पुग्न जरुरी छ। तब मात्रै हामी विकल्प दिन सक्छौँ। केन्द्रीय कार्यालयमा जोडिने पुराना पार्टीको जस्तो गणेश प्रवृत्ति भन्छ त्यसलाई, नेतृत्वको अघि पछि घुम्ने र सडक छोडिदिने, गाउँ छोडिदिने जुन पुराना पार्टीहरूको अहिले प्रचलन छ त्यसलाई रास्वपाले त्याग्नेछ र रास्वपाको प्रत्येक कार्यकर्ता, प्रत्येक नेता जनताको झुपडीमा भेटिनेछ र हाम्रो भेट त्यहीँ हुनेछ भन्ने विषय राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
आज तपाईँहरूलाई थाहा छ, यो देशका श्रमिकहरू 80,000 श्रमिक, 80 लाख, हजार लाख, 80 लाख श्रमिकहरू विदेशमा छन्। दिनमा आज पनि हामीले एउटा लासलाई भित्र्याएका छौँ। राष्ट्रिय हामीले हाम्रो टिमले, ट्रेड युनियन महासङ्घले भने एकजना मान्छेलाई कुवेतबाट उद्धार गरेका छौँ। प्रत्येक दिन जसो हामीले लास ल्याउने, विदेशमा अलपत्र परेका मान्छेहरूलाई उद्धार गर्ने हामीले ट्रेड युनियनले यसरी काम गरिरहेका छौँ। र यो देशमा पनि नेपाल सरकारले तोकेको तलब भत्ता कुनै पनि श्रमिकले पाउनु भएको छैन। तसर्थ म सम्पूर्ण मिडिया तथा सम्पूर्ण उपस्थित साथीहरूलाई म के आग्रह गर्छु भने अब हामी घन्टीघरमा प्रवेश गरेका छौँ। नेपाल सरकारले तोकेको तलब भत्ता कुनै पनि श्रमिकले पाएन भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर हामीलाई सम्झाउनुहोस्, हामी तपाईँहरूलाई सेवा सुविधाको निम्ति तत्पर लडेर अगाडि बढ्नेछौँ। र विदेशमा भएको श्रमिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले अथवा चाहिँ नेपालबाट जाँदाखेरि तपाईँलाई जति तलब भत्ता दिने भनेको थियो, जति स्यालेरी सेवा सुविधा त्यो पाउनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा आउनुहोस्, हामी यहीँ रहनेछौँ, तपाईँको त्यो तलब भत्ता सेवा सुविधा दिलाउनेछौँ। कुनै पनि ठगहरूलाई अब सिंह खुट्टा उठाएर ठगेर जनतालाई मार्ने ठगहरूलाई हामी अब छोड्नेवाला छैनौँ। यो एउटा न्यायालय पनि हुनेछ। यो न्यायालय मात्रै होइन, राष्ट्रको सेवक पनि हो। हामी तपाईँहरूको सेवा गर्न चाहन्छौँ। तसर्थ मैले फेरि पनि धेरै लामो नभनिकन के भन्न चाहन्छु भने यो हामीले अब जति पनि साथीहरू यहाँ आएका छौँ, उपस्थित हुनुभएको छौँ, मात्र एउटा अब कसैलाई पनि आगामी निर्वाचनमा हार्ने छुट छैन। यदि हामीले यो हार वरण गऱ्यौँ भने यो देशमा अब हामीले कहिले पनि टाउको उठाउन सक्ने छैनौँ। तसर्थ अब हामी यसरी भेला हुने होइन, गाउँ गाउँ फर्किने, सबै मान्छेहरूलाई चाहिँ हाम्रो घन्टीको विषयमा प्रचार गरेर अगाडि बढेर एकजुट बनाएर हातैमालो गर्दै हामी प्राय आफ्नै मान्छेहरूलाई मात्रै भेट्ने गर्छौँ, त्यो होइन। अन्य मान्छे विपक्षी साथीहरूलाई पनि हामीले त्यो पहल गरेर अगाडि ल्याउनुपर्छ र सिङ्गो राष्ट्र नै घन्टीमय बनाउन पर्छ। र आउने साथीहरूलाई पनि लोभ लालच नगर्न म आग्रह गर्छु। मैले पनि हाम्रो महामन्त्री सरलाई भनेको थिएँ, मलाई साधारण सदस्य दिनुहोस्, कुनै दिन मैले जनताको सेवा गर्न सकिन्छु भने यो ठाउँमा तपाईँहरूको ठाउँमा म पनि आउनेछु, सकिनँ भने म बाहिरिन्छु, मलाई चाहिँदैन पद। तसर्थ मैले त्यो भनेको छु र म आफ्नो दृढताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीकै पार्टी, अब यो हाम्रो अन्तिम वैकल्पिक पार्टी बनाउनेछु र देशवासी आम जनता, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि मनन गरौँ, एकचोटि छातीमा हात राखेर सोचौँ, अब के हाम्रो देश अब हामीले यस्तै विकराल अवस्थामा छोड्ने हो त? यो तपाईँहरूलाई नछोड्ने हो भने आँखा चिम्म गएर राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी बजाउन म आग्रह गर्छु। हिजो के थियो छोडिदिनुहोस्, भोलि के हुने त्यता हेर्नुहोस्। तसर्थ यो राष्ट्र जोगाउनको लागि पनि, राष्ट्र निर्माणको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै ठुलो खाँचो छ। सबै अग्रजदेखि लिएर सम्पूर्ण उपस्थित साथीहरूलाई म के आग्रह गर्छु भने फेरि पनि हामी अब चाहे पत्रकार मित्रहरू हेर्नुहोस्, तपाईँहरूलाई पनि हामीले आग्रह पटक पटक गरेका छौँ, सत्य न्युज बाहिर ल्याइदिनुहोस्। अन्यथा अहिले फटाहरूले फेरि हेर्नुहोस् दुनियाँ गठबन्धन गरेर चाहिँ कुदिराखेको हामीले देखेका छौँ।
ल, यसको अर्थ के हो त भन्दाखेरि उनीहरू फेरि पनि सत्तामा जनतालाई झुक्क्याउने हो। तसर्थ मैले फेरि पनि धेरै लामो राखिनँ। तपाईँहरूको उपस्थिति, तपाईँले दिनुभएको हामीलाई जो स्वागत छ यसको लागि म हृदयदेखि नै सिङ्गो हाम्रो ट्रेड युनियन महासङ्घ हामी आबद्ध भएर काम गर्नेछौँ भन्ने भनाइराख्दै।